ग्रास सूर्यग्रहण लाग्दैछ। नेपालमा बिहान 10:55बाट सुरु हुने सूर्यग्रहण अपराह्न 2:24मा समाप्त हुनेछ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार ग्रहणले बिहान 10:50बाट नै स्पर्श सुरुवात गर्नेछ। मध्याह्न 12:38मा मध्य र अपराह्न 2:23 बजे ग्रहण मोक्ष प्राप्त गर्ने समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिएका छन्। करिब 3 घण्टा 23 मिनेटसम्म नेपालमा सूर्यग्रहण देखिने बताइएको छ। शास्त्रीय मान्यता अनुसार असार 6 गते राति 10:50देखि बाल, वृद्ध र बिरामी बाहेक अरूलाई भोजन गर्न निषेध गरिएको छ। ग्रहणका समयमा स्नान, दान, श्रद्धा, जप, ध्यान, साधना लगायत कर्म गर्न शुभ मानिन्छ। ग्रहणका समयमा दीक्षातन्त्र लिन पनि उत्तम हुने शास्त्रीय मान्यता रहेको छ। ग्रहणका बेला सकेसम्म तीर्थस्थलमा नसके नजिकको नदी, ताल, तलाउ, पोखरी यतिसम्म पनि सम्भव नभए घरमै स्नान गर्नुपर्ने निर्णय सिन्धु, हेमाद्री, कालमाधव, वीर मित्रोदय लगायत धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। ग्रहणका बेला गर्नुहुने र नहुने कामलाई यी ग्रन्थहरूमा उल्लेख गरिएको छ।
ग्रहराजं प्रयच्छन्ति ग्रहराजमर्हन्ति च गहे व्याप्तमिदं सर्वं त्रैलोक्य सचराचरम। नमस्कार आदरणीय दर्शक महानुभावहरू, हामी यहाँलाई विभिन्न विषयमा जानकारी गराउँदै आइरहेका छौँ र ज्योतिष सञ्चार प्राइभेट लिमिटेडले विभिन्न विषयमा यहाँहरू समक्ष केही जानकारी दिने उद्देश्यका साथ सञ्चालन गर्दै आइरहेको छ र आज हामी यहाँहरूलाई यही विषयमा, नयाँ विषयमा जानकारी गराउँछौँ। हुन त धेरै दर्शकहरूले थाहा पाइ पनि सक्नुभएको छ, तैपनि आज हामी यो ग्रहणको विषयमा केही चर्चा गर्ने कोसिस गर्नेछौँ। ग्रहण किन लाग्छ, कुन अवस्थामा ग्रहण लाग्छ र ग्रहण लागेका अवस्थामा के के गर्नु हुँदैन, आज हामी यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। दर्शक महानुभावहरू, धेरै शास्त्रले धेरै किसिमबाट ग्रहणका विषयमा चर्चा गरेका छन्। भागवतले एक किसिमबाट चर्चा गरेको छ, त्यसै गरी पद्म पुराणहरूले चर्चा गरेको छ, स्कन्द पुराणले पनि त्यही अनुरूप चर्चा गरेको पाइन्छ। तर ग्रहण के हो र किन लाग्छ, ग्रहण किन लाग्छ, यो विषयमा चाहिँ अलिकति हामी जान्न आवश्यक छ। धेरै दर्शक महानुभावहरूले धेरै तरिकाबाट थाहा पाइसक्नुभएको छ, तर आज हामी शास्त्रीय मान्यता अनुसार, ज्योतिषीय गणना अनुसार ग्रहण कसरी लाग्छ यो विषयमा प्रश्न पार्न गइरहेका छौँ। र ज्योतिषीय गणना अनुसार के बताइन्छ भने द्विद्वादशे च षष्ठे च समसप्तमगे तथा एक राशौ यदा राहुर ग्रस्तौ च शशिभास्करौ। जब राहुदेखि दोस्रो, त्यसै गरी द्वादश भनेको बाह्रौँ, छैटौँ, त्यसै गरी समसप्तमगे तथा त्यसै गरी सातौँ स्थानमा वा एकै राशिमा सूर्य र चन्द्रमा भएको अवस्थामा ग्रहण लाग्छ। सूर्य र चन्द्रमा यदि समराशिमा रहेको छ त्यो अवस्थामा ग्रहण लाग्छ। यो एउटा पक्ष। अर्को पक्ष ग्रहण कसरी लाग्छ भनेर भन्ने सम्बन्धमा यदि कृष्ण पक्षको प्रतिपदा तिथि, कृष्ण पक्षको प्रतिपदाका दिन जुन नक्षत्र छ त्यसको 16औं राशि नक्षत्रमा औँसी परेर प्रतिपदा युक्त अमावस्या पर्यो भने सूर्यग्रहण लाग्छ। यानि कि प्रतिपदा कृष्ण पक्षको प्रतिपदाका दिन जुन नक्षत्र छ त्यसको 16औं नक्षत्रमा यदि औँसी परेर अमावस्याले युक्त अथवा औँसी पर्यो र प्रतिपदा युक्त तिथि, औँसी र प्रतिपदा युक्त तिथि पर्यो भने त्यो अवस्थामा ग्रहण लाग्छ भनेर सूर्यग्रहण लाग्छ, यदि औँसीमा प्रतिपदा युक्त नक्षत्र पर्यो भने। त्यसै गरी चन्द्रग्रहण कसरी लाग्छ भन्ने सम्बन्धमा यदि शुक्ल पक्षको प्रतिपदाका दिन जुन नक्षत्र छ त्यसको 15औं नक्षत्रमा प्रतिपदा युक्त पूर्णिमा तिथि पर्यो भने अथवा प्रतिपदा पनि मिल्न गयो भने त्यस अवस्थामा चाहिँ चन्द्रग्रहण लाग्छ। दर्शक महानुभाव, यो चन्द्रग्रहण लाग्दाखेरि, सूर्यग्रहण लाग्दाखेरि धेरै शास्त्रले धेरै कुराहरू बताएका छन्। त्यसै भोलि पनि प्रतिपदा युक्त औँसी तिथि परेको छ र त्यो औँसी तिथिमा भोलिका दिनमा सूर्यग्रहण लाग्दैछ। खड्डघास सूर्यग्रहण छ र त्यो सूर्यग्रहणमा अब के के गर्न हुँदैन र के गर्न हुन्छ, ग्रहणको अवस्थामा गर्न नहुने काम के हो र गर्न हुने काम के हो, हामी यो विषयमा चर्चा गरौँ। सूर्यग्रहण लागेका अवस्थामा अथवा चन्द्रग्रहण भएका अवस्थामा ग्रहणका समयमा सबैभन्दा पहिला धर्मशास्त्रले धेरै बताएका छन्, श्लोकहरू पनि पाइन्छ। जस्तै लघुशङ्का गरेमा दरिद्री भइन्छ, यदि ग्रहण लागेका अवस्थामा सुतियो भने रोगी होइन्छ भनेर बताइन्छ। अनि मैथुन आदि कर्महरू भई सुँगुर भइन्छ भनिन्छ। अनेक किसिमका मेकअपहरू गर्नु पनि हुँदैन, मेकअप गर्यो भने कुष्ठरोगी हुन्छ। अब भोजन स्याद अधोगति भनेर लेखेको छ, भोजन गरेमा नरकमा परिन्छ भनेर भनिन्छ। र ग्रहणका समयमा कसैलाई बन्धनमा बाँधियो भने, कसैले कष्टता प्रदान गर्यो भने त्यो अवस्थामा यदि ग्रहण लागेका अवस्थामा बन्धनमा पर्यो भने त्यो प्राणी नरकमै पर्छ भनेर बताइएको छ। र धेरै शास्त्रले धेरै मतहरू बताएका छन्, तर गर्न चाहिँ के हुन्छ त? अब केही पनि गर्नु हुँदैन, खान हुँदैन, सुत्नु हुँदैन, बस्नु उठ्नु हुँदैन, केही पनि गर्नु हुँदैन, त गर्न चाहिँ के हुन्छ? यहाँहरूका मनमा शङ्का लाग्न सक्छ। दर्शक महानुभाव, यदि यो अवस्थामा ग्रहण लागेका अवस्थामा ग्रहणको समयमा त्रिवेणीमा पुण्यतीर्थमा, यदि त्यही पनि भएन मन्दिरमा बसेर आफूले जो साधना गरिन्छ त्यो साधना गरियो भने पक्कै पनि सफल हुन्छ। साधना गर्दाखेरि अब त्रिवेणीमा, मन्दिरमा अथवा तलाउमा आफूलाई जहाँ सहज हुन्छ, जहाँ सजिलो हुन्छ, जहाँ आनन्दत्व हुन्छ त्यहाँ बसेर तीन काल स्नान गर्नुपर्छ। दर्शक महानुभाव, एउटा मध्यकालमा, एउटा ग्रहणको सुरुको समयमा, एउटा मध्यकालमा र एउटा मोक्ष हुने अवस्थामा, तीन अवस्थामा स्नान गर्नुपर्छ। र त्यो तीन अवस्थामा स्नान गर्दाखेरि स्नान गरिसकेपछि हामीले आफूले जो मन्त्रको सिद्ध गर्नु छ सकिन्छ, गायत्री मन्त्रको सिद्ध गरौँ, गायत्रीको मन्त्रको जप गरौँ, जो हामीले गुरुहरूबाट प्राप्त गरेको मन्त्रको जप गरौँ। पद्मासनमा बसेर अझ सकिन्छ भने तुलसीको माला, त्यति भएन रुद्राक्षको माला लिएर पद्मासनमा बसेर मन्त्रको जप गरौँ, पक्कै पनि सिद्ध प्राप्त गर्न सकिन्छ। र शास्त्रहरूले पनि यही बताउँछ कि ग्रहणका समयमा मन्त्रको जप गर्नु, मन्त्रको उच्चारणहरू गर्नाले सिद्ध प्राप्त गर्न सकिन्छ भनेर भनेको पाइन्छ। र त्यसै गरी अब यो राशि धेरै दर्शकको जिज्ञासा के रहेको छ भने कुन राशिलाई के हुन्छ, कुन राशिलाई राम्रो, कुन राशिलाई नराम्रो भनेर भन्ने पनि प्रचलमान छ। र हामीले आज यही विषयमा चर्चा गर्नेछौँ कि कुन राशिलाई ग्रहले फाइदाजनक गराउँछ त भन्दा अब 12वटा राशि हुन्छ। ती 12वटा राशिमा सबैभन्दा पहिला मेष राशि कारणले लाई भोलिको ग्रहणमा अत्यन्त राम्रो देखिन्छ, किनभने श्री प्राप्ति हुने देखिन्छ। मेष राशि भएका भक्तजनहरूले भोलि मन्त्रको जप गर्नुभयो भने छिटै नै सिद्ध प्राप्त गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिन्छ भने वृष राशिकाहरूले अझ बढी मन्त्रको जप गरेर त्यहाँ साधना गर्नुपर्ने अवस्था देखिन्छ, किनभने जो क्षति हुनबाट जोगियोस् भनेर रोक्नका लागि क्षति हुने सम्भावना प्रबल मात्रामा देखिन्छ। वृष राशिले त्यो हेर्नु हुँदैन। ग्रहण दृष्टि गर्दा मिथुन राशिले पनि हेर्न हुने अवस्था देखिँदैन, किनभने घात देखिएको छ। सिंह राशि भएका भक्तजनहरूलाई लाभ रहेको छ, सिंह राशिहरूले हेर्न हुन्छ, लाभ छ। त्यसै गरी कन्या राशि भएका भक्तजनहरूले सुख प्राप्त हुने अवस्था देखिन्छ। तुला राशि भएका भक्तजनहरूले नहेर्नुहोला, किनभने माननाश हुने अवस्था छ। वृश्चिक राशि भएका भक्तजनहरूको कष्टको योग छ, कष्ट हुने देखिन्छ दर्शक महानुभाव। त्यसै गरी धन राशि भएका दर्शक श्रोताहरूको पीडा बढेर जाने अवस्था देखिन्छ। मकर राशि भएका भक्त श्रोताहरूको चाहिँ सुख आनन्द त प्राप्त हुनेछ हेर्दा भनेर भनिन्छ। कुम्भ राशि भएका भक्तजन श्रोताहरूको चाहिँ चिन्ता बढेर जान्छ भने मीन राशि भएकाहरूको व्यर्थैमा झैझगडाको सामना गर्नुपर्ने अवस्था देखिन्छ। र यो भयो 12वटा राशिमा, जस्तै मेषलाई श्री प्राप्ति भयो, वृषलाई क्षतिको अवस्था भयो। त्यसै गरी मिथुन राशि भएका जनहरूलाई घात, कर्कटलाई व्यय, सिंहलाई लाभ, कन्या राशि भएका जनहरूलाई सुख, तुलालाई माननाश, वृश्चिकलाई कष्ट, धनलाई स्त्री पीडा, मकरलाई सुख र कुम्भलाई चिन्ता, मीनलाई गएर व्यथा प्राप्त हुने भनेर शास्त्रीले निराकरण गरेको छ। त्यसकारणले यो अवस्थामा हामीले मन्त्रको साधना गरियो भने, मन्त्रहरूको चिन्तन गरियो भने पक्कै पनि हामी सफलतामा पुग्न सक्छौँ। र मन्त्रको चिन्तन गर्दाखेरि स्नान गरेर शुद्ध आसनमा बसेर सकिन्छ भने तुलसी माला, त्यति सकिएन रुद्राक्षको मालाले नै सबैभन्दा हाम्रो प्रचलनमा सबैभन्दा चलिएको भनेको रुद्राक्षको माला हो। रुद्राक्ष धारणा गरेर जप गरियो भने भोलि गरिएका जपहरूले चाहिँ पक्कै पनि सिद्ध प्राप्त गर्न सक्छन् दर्शक महानुभाव। त्यस कारणले गर्दा यहाँहरूलाई पनि भोलि यहाँले मन्त्रको साधना गर्नुहोला। र यो अवस्थामा जस्तै बालक, वृद्ध, आतुरलाई बाहेक बेलुका कि भोजन आदि निषेध छ, किनभने ग्रहण लाग्नुभन्दा 12 घन्टा अगाडिदेखि सूतक लाग्छ। त्यस कारणले गर्दा भोलि बिहान 10 बजेदेखि ग्रहणको शुभारम्भ हुँदैछ र 2 बजे मोक्ष हुँदैछ। 10 बजेदेखि 2 बजेसम्मको अवस्थामा यहाँले जप गर्नुहोस्, तर्पण गर्नुहोस्, मार्जन गर्नुहोस्, जपको सिद्ध गर्नेतिर साधनातिर लागौँ। आफ्नो जब साधना गरिन्छ हामी पक्कै पनि एउटा सक्षम बन्न सक्छौँ। साधनाले जीवनलाई एक किसिमको मार्गनिर्देशन गर्छ। त्यस कारणले गर्दाखेरि दर्शक महानुभाव, हामीले यहाँहरूलाई ग्रहणका समयमा के गर्न हुन्छ हुँदैन यो जानकारी गरायौँ।
सूर्यग्रहणको फल राशि अनुसार फरक फरक छ। मेष राशिकालाई श्री प्राप्ति, वृष राशिलाई क्षति, मिथुनलाई घात, कर्कटलाई व्यय, सिंह राशिका मानिसलाई लाभ, कन्या राशिलाई सुख, तुला राशिलाई माननाश, वृश्चिक राशिलाई कष्ट, धनु राशिलाई स्त्री पीडा, मकर राशिलाई सुख, कुम्भलाई चिन्ता र मीन राशिलाई व्यथाको फल हुने समितिले स्वीकृति दिएको पात्रो पञ्चाङ्गमा उल्लेख रहेको छ। मेष, सिंह, कन्या र मकर राशिकाले मात्र सुरक्षित विधि अपनाएर ग्रहण हेर्न मिल्नेछ। अरू 8 राशि भएका मानिसले भने सूर्यग्रहण हेर्नु हुँदैन भन्ने शास्त्रीय मान्यता छ। यद्यपि वैज्ञानिक मान्यता अनुसार सुरक्षित तरिकाले सबैले ग्रहण हेर्न सकिने पनि नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अध्यक्ष सुरेश भट्टराईले बताएका छन्। यस्तै नेपालको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रबाट सबैभन्दा धेरै 98% सम्म सूर्य ढाकिएको।